गगन थापाहरूलाई भनेको हामीले, विश्वप्रकाश दाईहरूलाई हामीले भनेको, यिनीहरूको त्यस्तो दर्दनाक र दुखदायी अवसान हुनेछ, जीवनकै जैविक अवसान नै हुने अवस्था आउँछ। त्यो 24 गतेको घटनालाई हेर्नुहोस्, किन भन्दाखेरि जेनजी पुस्ताले उठाएको माग त्यो चान्चुने माग थिएन। त्यो जेनजी पुस्ताले उठाएको आवाज अब दमित भयो, दबिएर गयो भनेर कसैले नसोचे हुन्छ। अब फेरि उठ्दाखेरि त्यो कसैले उठेकोलाई बसाउन नसक्ने गरी त्यो उठ्नेवाला छ। यिनीहरू त भागेका हुन् नि, संसद छोडेर भागेका हुन्, प्रधानमन्त्रीको पदबाट भागेका हुन्, सभामुख भागेका हुन्, राष्ट्रिय सभाको अध्यक्ष भागेको हो। यसरी भागिसके पछाडि फेरि पद ग्र्याब गर्नको लागि, पदमा टाँसिनको लागि आउने यिनीहरूलाई नैतिक अधिकार पनि हुँदैन। गगन थापाहरूलाई भनेको हामीले सोचिनु भनेको फेरि उही गगन थापाको शैलीमा हामी सोचेर आउँछौँ भन्ने होइन। सोचिने हो भनेदेखि शेरबहादुर देउवालाई कारवाही होस् भन न, त्यो हिजो अस्तिको ऊर्जा मन्त्री खड्कालाई कारवाही होस् भन न, तत्काल गिरफ्तार गर भन्न सक न। अनुसन्धानले भोलि निर्दोष साबित गर्ला, ठिक छ। इभन गगन थापाले भन्नुपर्ने हुन्छ मलाई तत्काल गिरफ्तार गरेर अनुसन्धान गरेर भन्न सक न। हो, तिमी त्यस बेला सचिएको हुन्छ। हामीले भन्दा बढी तिमीले देखेको छ भ्रष्टहरू को छन् काङ्ग्रेसमा। 72 जनाको नियत्ता जनताहरूलाई हत्या गर्ने खड्गप्रसाद ओली, रमेश लेखक र सुरक्षा संयन्त्रको समेत अनुसन्धान हुनुपर्छ र तिमी एक नम्बर भ्रष्ट हौ। खरबौं घोटालाको विरुद्धमा हामीले मुद्दा गरिरहेका छौँ। नेपालका प्रमुख अपराधीहरू शेरबहादुर देउवा, खड्गप्रसाद ओली, प्रचण्डहरूलाई संविधान जीवित भएकामा यिनीहरू किन खुसी भएका त भन्दाखेरि अगाडि गरेको भ्रष्टाचारलाई यो संविधानले संरक्षण गरिदिन्छ। संविधान नमारिकन भ्रष्टाचारीहरूलाई मार्न सकिँदैन, अर्थात् भ्रष्टाचारीलाई कारवाही गर्न सकिँदैन। मुख्य बाधक नै संविधान, जुन कानुनको पनि कानुन हो, त्यो नै रहिसके पछाडि सरकारले यो भ्रष्टाचार नियन्त्रणको काम गर्न सक्दैन। पहिला संविधान मार्नुपर्छ, यो संविधान मार्नुपर्छ। यो संविधान कुनै राम्रो चिज होइन। अगाडि नै भने मैले, भ्रष्टाचार गर्न अनुमति दिने संविधान हो, अपराध गर्न अनुमति दिने संविधान हो र यो देशको विरुद्ध काम गर्न अनुमति दिने संविधान भएकोले यो संविधान मार्नुपर्छ। होइन भने यो सरकारको पनि फेरि पनि भनिदिन्छु, त्यो पदीय क्षति मात्र होइन, जैविक र भौतिक क्षति बेहोर्नु पर्ने हुन्छ। अब उठ्ने हिंसाले चाहिँ किन छलछामी भयो नि त विकास, यहाँ त अरूमाथि यिनले गरेको हिंसा चाहिँ जायज हुने अनि यिनीमाथि अरूले गरेको हिंसा चाहिँ नाजायज हुने भनेर यिनले भन्ने नैतिक अधिकार राख्दैनन्। तर काङ्ग्रेस एमाले माओवादीको नीति चाहिँ त्यही हो र यिनीहरू मान्छे मारेर, मान्छे काटेर, हिंसा गरेर, ऊ अगाडि उसैले भनिसक्यो, स्वीकार गरिसक्यो, बम पड्काएर बम हानेर राजालाई चाहिँ मार्ने, राजा सामन्ती थिए के थिए आफ्नो ठाउँमा छ, तर कानुन बमोजिम काङ्ग्रेसको नीति त त्यो हो नि त, कानुन बमोजिम कारवाही हुनु पर्यो नि त, बम पड्काउने होइन नि त। तर यिनीहरूको परिभाषा यसमा के हुन्छ भने आन्दोलनमा सर्वथा जायज हुन्छ। काङ्ग्रेस एमाले माओवादीलाई यो भन्ने अधिकार छैन, मेरो घर जलाउनु त यो त भौतिक क्षति पुग्यो, तिमीले पनि भौतिक क्षति पुऱ्याएर आएका हो। तिमी आफै हिजो अस्तिसम्म कुर्लिँदै थियौ हामी त बम हान्ने पार्टीका मान्छे हौँ भनेर। त्यही बम हान्ने कुरामा गर्व गर्नेले बम खाने कुरामा पनि गर्व सहन सक्नुपर्छ, कुट्टाइ खाने कुरा पनि सहन सक्नुपर्छ शेरबहादुर देउवाले। हाम्रो ओम अर्यालजी अधिवक्ता र अहिलेको माननीय गृहमन्त्रीजीलाई म भन्छु, यो अहिले मैले भनेका सबै कुरालाई व्यवस्थापन गर्नतर्फ लाग्नुहोस्। अब व्यवस्थापन गर्नतर्फ लाग्दा दलहरूले तपाईँलाई बाधा अडचन खडा गर्यो भने चाहिँ हात उठाएर जेनजीका अगाडि भन्नुहोस्, हेर्नुहोस् हामीले गुटफेदबाट असल नियतबाट जेनजीको यो बलिदानीको कदर गर्न काम गर्न खोजेको हो, दलहरूले हामीलाई बाधा डाले है भनेर जनताका अगाडि, जेनजीको अगाडि भन्नुहोस्। होइन भनेदेखि मैले फेरि पनि भने तपाईँहरूको अवसान साँच्चीकै दुःखदायी र दर्दनाक हुन सक्छ। 20,000 मासिक कमाउनको लागि खाडी मुलुकमा 55 डिग्री तापक्रममा जानुपर्छ र फर्किँदाखेरि अधिकांश कतिपय चाहिँ मरेको लास बाकसमा आउनुपर्ने त्यो कारुणिक अवस्था छ। नागरिकले चाहिँ त्यो कारुणिक अवस्था बिहोर्नुपर्ने अनि नेताले चाहिँ प्रजातन्त्र र लोकतन्त्र भनेर प्रजातन्त्र र लोकतन्त्रका नाममा देशको 30% बजेट घरमा लगेर, 30% रकम घरमा लगेर, त्यो भनेको खरबको अङ्कमा आउँछ, त्यो खरबौँ रकम घरमा सुरुङ बनाएर गोदाम बनाएर राख्ने कुरा देखिसके पछाडि त्यो आक्रामक हुनु दुनियाँमा हुन्छ होला स्वाभाविक। तिमीले टेलिभिजनमा एकतर्फबाट आफ्ना दासहरूलाई अगाडि पछाडि राखेर मन्तव्य दिने होइन, तिम्रो आँट छ भने, क्षमता छ भनेदेखि तिमीलाई डिजिटमा अङ्कमा म देखाइदिन्छु। इभन माधव कुमार नेपाल सबभन्दा ठुलो सदाचारी हो भन्छन्, बालुवाटारको खरबौँ मूल्यको सरकारी जग्गा खाने खुवाउनेमा प्रमुख अपराधी नै माधव कुमार नेपाल हुन् भनेर हामीले पटक पटक भनेका छौँ।
बाबुराम भट्टराई हुन् भनेर भनेका छौँ। तिमीसँग भएको सम्पत्तिको स्रोत तिमी, एकपटक मैले यिनको सानो क्लिप्स भिडियो हेरेको थिएँ, मेरो जायज स्रोतबाट यो सम्पत्ति आर्जन गरेको हुँ, सांसद भएँ यतिपटक के के भनेर म तिमीलाई अङ्कमा लेखेर देखाइदिन्छु तिमी कतिपटक सांसद भयो र तिमीले सांसद भएको पैसाबाट त्यो कोटेश्वरको घर जग्गा आउँछ कि आउँदैन ल म देखाइदिन्छु। ल प्रमाण अगाडि राखेर भ्रष्टाचार भनेर कराएनौँ मात्रै है, त्यसमा प्रमाण देखायौँ भ्रष्टाचार हो कि होइन हेर भनेर। त्यो 24 गते राति मैले अगाडि तपाईँलाई भन्ने खड्गप्रसाद ओली, प्रचण्ड, माधव नेपाल, यही राष्ट्रपति रामचन्द्र पौडेल, शेरबहादुर देउबा, यी गगन फगन लगायतका यी सबै मान्छेहरूलाई एक ठाउँमा राखेर अब त्यस्तो धरापमा देश पुगेको अवस्थाबाट बौरिएर गुप्त भएका मान्छेहरू बौरिएर गगन थापाहरू प्रचण्डहरू बाहिर आएर पहिलो पटक आफ्नो लुटी खाने ठगी खाने भाँडो पार्टी कार्यालयको त्यो जलेको खरानीको डल्लाहरू केलाउन थाले, सुमसुमाउन थाले। तर दिनै पछि उनीहरूले पार्टी कार्यालय खोजे, दिनै पछि उनीहरूले उनीहरूको राजनीति खोजे, झन्डा खोजे, नेपालको झन्डा खोजेनन्, पार्टीको झन्डा खोजे। तर घन्टा घन्टामा नेपालको झन्डा र नेपाल देश खोजेको राजाले हो। खड्गप्रसाद ओली, माधव कुमार नेपाल, शेरबहादुर देउवासँग खोज्नु पर्यो नि त। यो महत्त्वपूर्ण कुरा हो। यो लोकप्रिय सञ्चार माध्यम मार्फत तपाईँले अन्तिममा गरेको यो प्रश्नको सम्बन्धमा यदि अब पनि नेपाली नागरिकहरू आफ्नो स्वार्थ, दलगत स्वार्थ, भोलि पार्टीको के हुने स्वार्थ, सांसद हुने स्वार्थलाई त्यागेर देशलाई एकपल्ट नसोचिदिने हो भनेदेखि अलिकति ढिलो होला, देश रहँदैन। पात्र चाहिँ फरक तर प्रवृत्ति चाहिँ त्यही क्यारी गरेर आएका मान्छेहरू पनि कतै छन् कि भन्ने लागिसक्यो। त्यस्तो हो भनेदेखि फेरि पनि म तपाईँलाई भनिदिन्छु, यो सरकारको अवसान, अस्ति खड्गप्रसाद र देउबा प्रचण्डहरूको अवसान जुन हविगतमा भयो त्योभन्दा दर्दनाक हविगतमा यदि छद्मवेश रूपमा हाम्रो कुलमानजीहरू जानुभएको रहेछ भनेदेखि, सुशीला कार्की, सम्माननीय सुशीला कार्की त्यो छद्मवेश धारण गरेर जानुभएको रहेछ भनेदेखि, वा मेरो आदरणीय मित्र ओम अर्यालजी त्यो छद्मवेशको रूपमा रूप एउटा प्रवृत्ति अर्को धारण गरेर त्यहाँ जानुभएको रहेछ भनेदेखि, र अब आउने पनि त्यो धारण गरेर छद्मवेशमा गएका रहेछन् भने यिनीहरूको त्यस्तो दर्दनाक र दुःखदायी अवसान हुनेछ। त्यो पदबाट अवसान होइन, त्यो जहाँ 6 महिनाको पदको कुरा गरिरहेको छैन मैले, यिनीहरूको जीवनकै जैविक अवसान नै हुने अवस्था आउँछ। त्यो 24 गतेको घटनालाई हेर्नुहोस्, किन भन्दाखेरि जेन्जी पुस्ताले उठाएको माग त्यो चान्चुने माग थिएन। त्यसमा हामीले विगत 5 वर्षदेखि सत्य र न्यायको खोजी अभियान अन्तर्गत रहेर म समेत रहेर हामीले यी तमाम भ्रष्टाचारहरू, नेपालमा भएका खरबौँका भ्रष्टाचारहरू, चाहे तपाईँ व्हाइट बडीको भन्नुहोस्, हामीले अदालत र अख्तियारमा मुद्दा गरेको, सर्दुखोलाको 1500 बिघा जग्गाको हामीले उत्खनन गरेर मुद्दा गरेको, यो हाम्रो एकजना साथी युवराज कोइराला जेलै बस्नुभयो र उहाँलाई मार्ने धम्की आयो, उहाँले ज्यान बचाउनु पर्ने भयो, यो ललिता निवास बालुवाटार जग्गा घोटालाको उत्खनन गर्ने नै हामीले हो। तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा यिनी राजनीतिक दलहरू मिलेर खाएका छन् र यिनले खुवाएका छन्, त्यसको विरुद्धमा हामीले मुद्दा गरेका छौँ। एनसेलको खरबौँ अरब होइन खरबौँ घोटाला छ, त्यो खरबौँ घोटालाको विरुद्धमा हामीले मुद्दा गरिरहेका छौँ। यी तमाम कुराहरू विगत 5 वर्षदेखि हामीले अड्डा, अदालत, अख्तियार र सडकमा समेत र तपाईँहरूको जस्तो यो सञ्चार माध्यममा उचालेर आएका छौँ। त्यसलाई मूर्त दिने काम, मूर्त रूप दिने काम हामीले मसला दियौँ, म्यासेज दियौँ, सन्देश दियौँ सञ्चार माध्यम मार्फत। त्यो सन्देश जेन्जी पुस्ताका युवाहरूको कानमा, दिमागमा, आँखामा पुग्यो। उहाँहरूले त्यसलाई समूह थियो ठुलो, त्यो समूहले मूर्त रूप मूर्तिकृत गरिदियो र सडकमा ल्याइदियो। अब मैले तपाईँलाई भनेको कुरा के हो भन्दाखेरि अघि तपाईँले भनेको छद्म रूपमा प्रवृत्ति चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, माधव नेपालहरूको प्रवृत्ति, बाबुराम भट्टराईहरूको प्रवृत्ति, बाबुराम भट्टराई त त्यहाँ देखिए पनि क्या होइन, तर नेपालका प्रमुख अपराधीहरूमध्ये नेपाल देशको विरुद्धमा हरकत गर्ने, नेपालको नाम परिवर्तन गर्नुपर्छ र नेपाल देश खारेज गर भन्ने बाबुराम भट्टराईको श्रीमती हुन्, सडकमा नारा लगाउने हो। यस्तो छद्म रूपमा, यस्तो प्रवृत्तिमा यहाँ गएर टाँसिने र यो सरकारमा बसेर रूप एउटा प्रवृत्ति अर्को धारण गरेर काम चाहिँ फेरि काङ्ग्रेस, एमाले, माओवादीको जस्तो गरिदिने हो भने मैले भने यो पदीय क्षति मात्र होइन, त्यसमा जैविक र भौतिक ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यो कसैले रोक्न सक्दैन। त्यो जेन्जी पुस्ताले उठाएको आवाज अब दमित भयो, दबिएर गयो भनेर कसैले नसोचे हुन्छ। अब फेरि उठ्दाखेरि त्यो कसैले उठेकोलाई बसाउन नसक्ने गरी त्यो उठ्नेवाला छ। यो हामीले यस्तै सूचना पहिला दिएको, सोचियो है, गगन थापाहरूलाई भनेको हामीले, विश्वप्रकाश दाईहरूलाई हामीले भनेको, सोचिनुपर्छ है। सोचिनु भनेको फेरि उही गगन थापाको शैलीमा हामी सचेर आउँछौँ भन्ने होइन। अपराधीहरूलाई दण्ड हुनुपर्छ भन र दण्ड गर्नुपर्ने कसलाई हो तिमी नाम अङ्कित गर। सरकार फर्मेसन हुन्छ, 1.5 कट्ठा जग्गा र 1.5 तोला सुन छ भनेर बाहिर भनिरहेको मान्छेको सम्पत्ति विवरण देखाइँदैन। तमाम मन्त्रीहरूले र सांसदहरूले सम्पत्ति विवरणहरू प्रस्तुत गर्दैनन्। गगन थापाहरू मुख दर्शक भएर बस्छन्। तर अहिले आएर के भन्छन् भन्दा हामी सच्चिने भनेको केमा सच्चिने हो भनेदेखि शेरबहादुर देउवालाई कारवाही होस् भन न, त्यो हिजो अस्तिको ऊर्जा मन्त्री खड्कालाई कारवाही होस् भन न, तत्काल गिरफ्तार गर भन्न सक न। अनुसन्धानले भोलि निर्दोष साबित गर्ला, ठिक छ। इभन गगन थापाले भन्नुपर्ने हुन्छ मलाई तत्काल गिरफ्तार गरेर अनुसन्धान गरेर भन्न सक न। हो, तिमी त्यस बेला सचिएको हुन्छ। तिम्रो पार्टी कार्यालय जसले 35 वर्ष लुटेर खायो, पार्टीले लुटो, यिनको एउटा अभिव्यक्ति छ, व्यक्तिले लुटो भन्दैमा पार्टीले दोष लाउन पाइँदैन। तल वडादेखि माथि केन्द्रको सभापतिसम्म लुट्ने, अनि त्यो पार्टी भनेको झन्डा भनेको त अमूर्त हो, झन्डा कहाँ लुट्न जान्छ र, व्यक्ति त हो नि लुट्ने। त्यसैले हरेक पार्टीमा व्यक्तिले हो लुट्ने। त्यसैले व्यक्तिले लुटेका कारणले गर्दाखेरि पार्टी बदनामित हुन जान्छ भने ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले भन्दा बढी तिमीले देखेको छ भ्रष्टहरू को छन् काङ्ग्रेसमा, एमालेमा को बढी भ्रष्ट छन् भनेर योगेश भट्टराईले देखेको छ, माओवादीमा को बढी भ्रष्ट छन् भनेर जनार्दन शर्मा जुन अहिले पार्टी अध्यक्षको राजीनामा मागिरहेका छन् तिनले देखेको छ। तिनले नाम तोकेर भन्नु पर्यो, कमाइको स्रोत भन्नु पर्यो। यिनीहरूका घरहरू एउटै घरको 20 करोड 25 करोडको त घर मात्रै देखियो नि त हामीले हिजो अस्ति जलेका घरहरू भने यिनीहरूको आम्दानीको स्रोत के हो? हो, यी दोस्रो पुस्ताका चाहिँ हामी चाहिँ त्यस्ता छैनौँ, हामी सुधारिन्छौँ वा सचिन्छौँ भन्ने हो भनेदेखि नाम लेखेर तिमी देऊ, यिनीहरूलाई कारवाही गरेर हाम्रो पार्टीबाट, अनि पार्टी सचिएको र तिमी पनि सचिएको ठहर्छौ होइन।
हरिश्चन्द्र, म यही भ्रष्टाचारकै विषयमा मैले कुरा गर्न चाहेँ। जसरी अहिलेको संविधानमा टेकेर भ्रष्टाचारलाई कारवाही गर्न सकिन्न भनिरहँदा र सरकारको पहिलो काम नै त्यही भइरहँदाखेरि कुनै आधार छैन त्यस्तो कानुनमा।
हजुर
तपाईँ त कानुन विज्ञ पनि भएको हिसाबले कहीँ न कहीँ बुँदाहरू छैन यी भ्रष्टहरूलाई जेल कोस्ने भन्ने।
हजुर हजुर, म तपाईँलाई भनिदिन्छु, विधि विधान र कानुनको निर्माणको एउटा प्रक्रिया के हो भन्दाखेरि कानुनहरूको पनि कानुन अर्थात् सबभन्दा ठुलो कानुन संविधान हो। त्यस पछाडि यावत जति पनि कानुनहरू बनेका हुन्छन् सबै संविधानको अन्डरमा अर्थात् संविधानको मातहतमा हुन्छन्। कानुनको मातहतमा नियमावली हुन्छ। अब मैले तपाईँलाई भनेको यो जुन कानुन फर्मेसनको विधि फर्मेसनको जुन प्रक्रिया छ त्यसको बाहुता के हो भन्दाखेरि सबै विधिका सबै नियमका सबै कानुनको बाहुता संविधान हो। संविधान नै रहेर अरू भएका सबै प्रचलित कानुनहरूमा यो सरकारलाई काम गर्ने अधिकार होस् वा नहोस्, तर मुख्य बाधक नै संविधान जुन कानुनको पनि कानुन हो त्यो नै रहिसके पछाडि सरकारले यो भ्रष्टाचार नियन्त्रणको काम गर्न सक्दैन। म तपाईँलाई उदाहरणसहित भनिदिन्छु। जस्तै दलले भोलि 1 मिनट पछाडि कुरा उठाउँछ, प्रेमकुमार राईले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने आँट गर्दैनन्, तिनी अहिले अख्तियारका प्रमुख हुन् है। अब यो सरकारले प्रेमकुमार राईलाई हटाएर अर्को व्यक्ति नियुक्त गर्ने कोसिस मात्र गर्यो भनेदेखि दलहरूले त्यसमा ठुलो प्रतिरोध गर्नेवाला छ। किन भन्दाखेरि त्यो अर्को व्यक्तिले त साँच्चीकै गिरफ्तार गर्न सक्छ, शेरबहादुर देउबा, खड्गप्रसाद ओली, प्रचण्डहरूलाई गिरफ्तार गर्न सक्छ, अर्थात् जो जो दोषी देखेका छन् तिनलाई गिरफ्तार गर्न सक्छ र अनुसन्धान गर्न सक्छ र भ्रष्टाचार उप चाहिँ विशेष अदालतमा कारवाही चलाउन सक्छ नयाँ आएको व्यक्तिले। तर यो संविधानले तिमीलाई त्यो अधिकारै दिँदैन, संविधान जीवित छ, खबरदार हो। त्यसैले अगाडि मैले भनेको संविधान जीवित भएकामा यिनीहरू किन खुसी भएका त भन्दाखेरि अगाडि गरेको भ्रष्टाचारलाई यो संविधानले संरक्षण गरिदिन्छ। संविधान नमारिकन भ्रष्टाचारीहरूलाई मार्न सकिँदैन, अर्थात् भ्रष्टाचारीलाई कारवाही गर्न सकिँदैन। त्यस कारणले गर्दा यो संविधान बाधक छ। तपाईँले सोधेको प्रश्न चाहिँ के हो भन्दा अन्तर कुन्तर कुनै अन्य तरिकाबाट भ्रष्टाचारीलाई कारवाही गर्न सकिँदैन भन्दाखेरि सकिँदैन। जबसम्म यो संविधान रहन्छ यो संविधानसँग बाँझिने गरी कानुनै बन्दैन। मैले अघि तपाईँलाई भने सबभन्दा ठुलो संविधान हो। यो संविधानले सरकारलाई भ्रष्टाचारको विरुद्धमा काम गर्न नदिने धेरै दफाहरू छ। यो सरकारको फर्मेसन नै यो संविधान बमोजिम नभएको कारणले गर्दाखेरि प्रश्न उठिहाल्छ दलहरूबाट कि तिमीले यो भ्रष्टाचार उप गरेको कारबाही त संविधान विपरीत छ नि, किन गरेका भनेर प्रश्न उठिहाल्छ। त्यसैले यो संविधानसँग बाँझिने गरी न त कानुन निर्माण गर्न सक्छ सरकारले, न त कुनै आयोग वा समिति गठन गर्न सक्छ, किनभने त्यहाँ संविधान बाधक हुन्छ। त्यसैले मैले अगाडिदेखि भनेको र स्ट्रेस गरेको, जोड दिएको विषय चाहिँ के हो भने पहिला संविधान मार्नुपर्छ, यो संविधान मार्नुपर्छ। यो संविधान कुनै राम्रो चिज होइन। अगाडि नै भने मैले भ्रष्टाचार गर्न अनुमति दिने संविधान हो, अपराध गर्न अनुमति दिने संविधान हो र यो देशको विरुद्ध काम गर्न अनुमति दिने संविधान भएकोले यो संविधान मार्नुपर्छ। होइन भने यो सरकारको पनि फेरि पनि भनिदिन्छु, त्यो पदीय क्षति मात्र होइन, जैविक र भौतिक क्षति बेहोर्नुपर्ने हुन्छ। अब उठ्ने हिंसाले चाहिँ किन छलछामी भयो नि त विकास, यहाँ त छलछामी के भयो भन्दाखेरि हो जेनजी पुस्ताकालाई यो कानुनी छलछाम, तपाईँको सरकार फर्मेसनको सरकार निर्माण सम्बन्धी छलछाम, अन्तरिम संविधान, अन्तरिम व्यवस्थापन, अन्तरिम सरकार, यी सबै विषयवस्तु थाहा थिएन होला। तर उनीहरूको स्पिरिट के हो त दलले र यो सरकारले बुझिसकेका छ नि। स्पिरिट बुझिसके पछाडि अरू प्राविधिक विषय यिनीहरूलाई थाहा थिएन, त्यसैले त्यसमा छलछामी गरेर यिनीहरूलाई भुलभुलैयामा पारेर अगाडि बढौँ भन्ने सोचो भनेदेखि अब अध्ययन गर्न थालिसके, बुझिसके सबै। यो संविधान बाधक छ भनेर प्रश्न उठिसक्यो, संविधान किन बचाएको भनेर प्रश्न उठाउन थालिसके जेनजी पुस्ताले। त्यसैले यो वैधानिकता र अवैधानिकताको बाटो र वैधानिक आँखाबाट र अवैधानिक आँखाबाट जेनजी पुस्ताले हेर्नेवाला छैन। र दुनियाँमा हुने पनि त्यो एउटा व्यवस्था, यिनीहरू त भागेका हुन् नि, संसद छोडेर भागेका हुन्, प्रधानमन्त्रीको पदबाट भागेका हुन्, सभामुख भागेका हुन्, राष्ट्रिय सभाको अध्यक्ष भागेको हो। यसरी भागिसके पछाडि फेरि पद ग्र्याब गर्नको लागि, पदमा टाँसिनको लागि आउने यिनीहरूलाई नैतिक अधिकार पनि हुँदैन। त्यसैले जेनजी पुस्तालाई भुलभुलाइमा पारेर अगाडि बढ्नु हुँदैन। सत्य जे हो, तिमीले यो जानेनौ, वास्तवमा गर्नुपर्ने त अन्तरिम संविधान बनाएर हो। त्यसैले अन्तरिम संविधान बनाएर गयो भने मात्र तिमीले सडकमा उठाएका माग र जसले शहादत प्राप्त गरे, जसले रगत बगाए, त्यो बलिदानीको कदर त्यस बेला मात्रै हुन्छ है भनेर यही सरकारले भन्नुपर्ने हुन्छ। छलछाममा राखेर दललाई पनि खुसी बनाउने, जेनजीलाई पनि खुसी बनाउने, बिचको बाटो अख्तियारी गरेर त्यस पछाडि आफू एकपटकलाई फोटो टाँस्ने गृहमन्त्रीको, एकपटकलाई प्रधानमन्त्रीको फोटो टाँस्ने वा कुनै पनि मन्त्रीको फोटो टाँस्ने र इतिहास बन्यो। यो त कालो मसीले लेखिएको, कालो पोतिएको इतिहास हुन्छ। तिमी त्यो छलछामी गरेर गयो भने त्यो छलछामी नगर। मैले मूलभूत रूपमा सबभन्दा बढी मैले नजिकबाट चिनेको मेरो मित्र ओम, उहाँ गृहमन्त्री पनि हुनुहुन्छ र धेरै कुराहरू गृह मन्त्रालयसँग ठोकिन्छ। हाम्रो ओम अर्यालजी अधिवक्ता र अहिलेको माननीय गृहमन्त्रीजीलाई म भन्छु, निवेदन गर्छु सञ्चार माध्यमबाट कि यसको इनिसिएसन लिनुहोस्। उमेरको हिसाबले पनि अलिकति वृद्ध अवस्थामा हुनुहुन्छ, सबै कुरा उहाँले तदारुकताका साथ इनर्जेटिकल्ली सुशीला कार्कीले गर्न नसक्नु होला। त्यसैले तपाईँ उमेर पनि छ तपाईँको, तपाईँ हामी त समकालीन हौँ, त्यसैले तपाईँसँग कानुनको ज्ञान पनि छ। यो अहिले मैले भनेका सबै कुरालाई व्यवस्थापन गर्नतर्फ लाग्नुहोस्। अब व्यवस्थापन गर्नतर्फ लाग्दा दलहरूले तपाईँलाई बाधा अडचन खडा गरे भने चाहिँ हात उठाएर जेनजीका अगाडि भन्नुहोस्, हेर्नुहोस् हामीले गुड फेथबाट, असल नियतबाट जेनजीको यो बलिदानीको कदर गर्न काम गर्न खोजेको हो, दलहरूले हामीलाई बाधा डाले है भनेर जनताका अगाडि, जेनजीको अगाडि भन्नुहोस्। होइन भनेदेखि मैले फेरि पनि भने तपाईँहरूको अवसान साँच्चीकै दुःखदायी र दर्दनाक हुन सक्छ।
भनेपछि जसरी विगतमा शीर्षस्थ नेताहरूले भन्थे चित्रगुप्तको नाम लिन्थे, नेपालको कन्टेस्टमा चित्रगुप्त रहन्छन् त्यसो भए।
अब चित्रगुप्त नेपालमा मैले त अहिलेसम्म देखिनँ। त्यो चित्रगुप्तले त कुनै पनि कपट नगरिकन, छल नगरिकन विधिले निर्धारण गरेको जे जे कुरा हो त्यो अङ्कित गर्ने हो। त्यो विधि अहिलेको के हो भन्दाखेरि यो संविधान होइन, त्यो विधि के हो भन्दाखेरि आन्दोलन हो, आन्दोलनको स्पिरिट हो अहिलेको विधि। र दुनियाँ जुनसुकै देशमा पनि तपाईँ फ्रेन्च रिभोल्युसनदेखि अहिलेसम्म भएका दुनियाँका सबै सङ्घर्ष र आन्दोलनहरूमा हेर्नुहोस्, टाढा जानु पर्दैन, नेपालकै 46 साल पछाडिको आन्दोलनमा भएको के हो? अन्तरिम व्यवस्थापन हो। 62-63 साल पछाडि भएको के हो? अन्तरिम व्यवस्थापन हो। अनि त्योभन्दा ठुलो आन्दोलन हो अस्तिको 24 गतेको। मात्र उमेरको हिसाब किताब लिएर थोर बहुत रूपमा ज्ञानको हिसाब किताबले इम्याच्योर्ड भएको कारणले त्यो इम्याच्योरिटीको फाइदा लिनु हुँदैन भनिरहेको छु म यहाँ। त्यो फाइदा लियो भनेदेखि त्यो जब बुझ्छ त्यो पुस्ताले, अनि त्यो त ठुलो प्रत्युत्पादक हुन जान्छ। त्यसैले मैले अहिले तपाईँले जुन चित्रगुप्तको कुरा लिनुभयो, विधि अहिलेको संविधान होइन, केही होइन, आन्दोलनको स्पिरिट हो। त्यो आन्दोलनको स्पिरिट आफैमा विधि भएकाले त्यो स्पिरिट बमोजिम जे जे अङ्कित गरिनुपर्ने हो त्यो अङ्कित चित्रगुप्तको रूप धारण गरेर सुशीला कार्की ओम अर्यालहरूले त्यो लिखत गर्नुपर्छ, लेख्नुपर्छ, त्यो कोर्नुपर्छ।
अलिकति मैले पृष्ठभूमि लगेँ, जस्तो कि 23-24 गते जुन किसिमको विद्रोह भयो, शीर्षस्थ नेताहरूका घर जले, कतिका पैसा जले, कतिका सार्वजनिक सम्पत्तिहरू पनि नष्ट भए, सर्वोच्च अदालतदेखि संसद भवन सिंहदरबारहरू जले।
हजुर हजुर हजुर।
यो नेताका घर जलाउनु, नेता कुट्नु, नेता लखेट्नु जायज थियो थिएन?
म व्यक्तिगत रूपमा सधैँभरि हिंसाको विरोधी हो। त्यसैले मैले पटक पटक यस्तै तपाईँको जस्तो सञ्चार माध्यम मार्फत भन्ने गरेको छु। यो हजारवटा उदाहरण छन्, तर अहिले समयको पाबन्दीलाई विचार गरेर सबै अहिले व्याख्या गर्न सकिँदैन। बाँदरमुडेमा माओवादीहरूले अबोध बालबालिकालाई समेत बम पड्काएर मारेको कुरालाई सहर्ष स्वीकार गरेर त्यसलाई आफूले रिसिभ गरेर, भनेको माओवादी र माओवादीको आन्दोलनलाई रिसेप्सन दिएर, एमालेको म कुरा गर्दिनँ, कुनै त्यो पुग्न पुच्छरको हो त्यो, काङ्ग्रेस जस्तो डेमोक्रेटिक हुँ भन्ने पार्टीले समेत माओवादीलाई रिसेप्सन दिएर त्यो हिंसालाई भनेको त्यो एउटा उदाहरण भनिदिएको, हलो जोत्दै गरेका मान्छे काटिएका, मन्दिरको पुजारी काटिएका, वेद पुराण वाचन गर्दै गरेका पण्डित काटिएका, ती हजार उदाहरणहरू छन्, निहत्ताहरू काटिएका। मैले त्यो एउटा उदाहरण भन्ने बाँदरमुडेमा ती अबोध बालबालिकालाई बम पड्काएर मारेको कुरालाई समेत द्वन्द्व र राजनीतिसँग जोडेर बालबालिकाको रगत पिउने काङ्ग्रेसले स्वीकार गर्नु भनेको त्यो त त्यो काम गर्ने कुरामा स्वीकार गर्नु भनेको त काम अर्काले गर्यो होला, तर त्यो कुरालाई स्वीकार गर्ने भनेको मतियार हो नि त। हो, मतियार बनेर त्यो हिंसालाई स्वीकार जुन काङ्ग्रेसले गर्यो र हिजो अस्ति भर्खर मात्र हामी त राजालाई बम हान्ने पार्टीका मान्छे हौँ भनेर रामहरि खतिवडा त्यो क्रिस्चियन मिसनरीको त्यो पादरीले, त्यो क्रिस्चियन मिसनरीको एजेन्टले जुन संसदमा कुरा बोल्यो, अब अहिले हामी भनिदिउँ त त्यसै गरी तिम्रो शेरबहादुरलाई कुट्ने समूहका मान्छे हौँ भनेर छाती पिट्यौँ, तिमीलाई चित्त दुख्छ होला नि। हो, मैले यो भनेको होइन कि कसैलाई कुट्नु ठिक छ भनेको, कसैमाथि भौतिक आक्रमण गर्नु ठिक छ भनिरहेको छैन, तर काङ्ग्रेस एमाले माओवादीको नीति चाहिँ त्यही हो। र यिनीहरू मान्छे मारेर, मान्छे काटेर, हिंसा गरेर, ऊ अगाडि उसैले भनिसक्यो, स्वीकार गरिसक्यो, बम पड्काएर बम हानेर राजालाई चाहिँ मार्ने, राजा सामन्ती थिए के थिए आफ्नो ठाउँमा छ, तर कानुन बमोजिम काङ्ग्रेसको नीति त त्यो हो नि त, कानुन बमोजिम कारवाही हुनु पर्यो नि त, बम पड्काउने होइन नि त। तर यिनीहरूको परिभाषा यसमा के हुन्छ भने आन्दोलनमा सर्वथा जायज हुन्छ। Everything is fair in war, everything is fair in agitation, यिनीहरूको कुरा त्यो हो। युद्धमा अर्थात् आन्दोलनमा एजिटेसनमा सबै जायज हुन्छ भन्ने हो। त्यसो हो भने यिनीहरूकै परिभाषा, भलै म व्यक्तिगत रूपमा त्यो कुरा भन्दिनँ, यिनीहरूकै परिभाषा अन्तर्गत तिमीले 7 सालदेखि अहिलेसम्म गरेका आन्दोलनभन्दा सङ्ख्याको दृष्टिकोणले र त्यो उमेर समूहको तातो रगतलाई हेर्दाखेरि र उठाएका मागहरू साँच्चीकै जायज थियो, त्यो दृष्टिकोणले खास गरी सङ्ख्याको दृष्टिकोणले अहिलेसम्म भएका सबै आन्दोलनभन्दा बढी मान्छेहरू उठेका र त्यो आक्रामक हुनु स्वाभाविक थियो। तर म व्यक्तिगत रूपमा फेरि पनि भने काङ्ग्रेस एमाले माओवादीलाई यो भन्ने अधिकार छैन, मेरो घर जलाउनु त यो त भौतिक क्षति पुग्यो, तिमीले पनि भौतिक क्षति पुऱ्याएर आएका हो, तिमी आफै हिजो अस्तिसम्म कुर्लिँदै थियौ हामी त बम हान्ने पार्टीका मान्छे हौँ भनेर। त्यही बम हान्ने कुरामा गर्व गर्नेले बम खाने कुरामा पनि गर्व सहन सक्नुपर्छ, कुटाइ खाने कुरा पनि सहन सक्नुपर्छ शेरबहादुर देउवाले। कि त्यसबेला शेरबहादुर देउवाले पार्टीबाट पार्टी सभापतिको हैसियतले रामहरि खतिवडा तिमीले के बोलेको त्यो संसदमा, हिंसालाई प्रश्रय दिने पार्टी होइन, हिंसालाई बढावा दिने पार्टी होइन हाम्रो, त्यस्तो कुरा बोल्नु हुँदैन भनेर भने त भनेनन् नि त। भने अरूमाथि यिनले गरेको हिंसा चाहिँ जायज हुने अनि यिनीमाथि अरूले गरेको हिंसा चाहिँ नाजायज हुने भनेर यिनले भन्ने नैतिक अधिकार राख्दैनन्। तर म अहिंसावादी र अहिलेसम्म काहीँ कतै हिंसा नगरेको कारणले मैले, तपाईँले आम नागरिकले भन्ने अधिकार राख्छ, नैतिक हैसियत हुन्छ कि हिंसा हुनु दुःख थियो। तर यस्ता प्रकारका आन्दोलनहरूमा त्यसमा नि त्यो उमेर समूहका मान्छेहरू र अक्रान्त र क्रोनिक बनेको त्यो देखियो हामीले। तपाईँको 1 करोड, 1.5 करोड, 2 करोडका त रक्सीका बोतल भेटिन्छन् जुन समाजवादी, अग्रगामी, प्रजातन्त्रवादी भनेका पार्टीका नेताका घरमा अरबौँ अरब पैसा भेटिन्छ, सुनका हात्ती भेटिन्छन्, सुनका डल्ला भेटिन्छ, बोराका बोरा सुन भेटिन्छ। त्यो आक्रामक हुँदैन होला र भिड, जबकि त्यो नागरिकको छोराछोरी चाहिँ 20,000 मासिक कमाउनको लागि खाडी मुलुकमा 55 डिग्री तापक्रममा जानुपर्छ र फर्किँदाखेरि अधिकांश कतिपय चाहिँ मरेको लास बाकसमा आउनुपर्ने त्यो कारुणिक अवस्था छ। नागरिकले चाहिँ त्यो कारुणिक अवस्था बिहोर्नुपर्ने अनि नेताले चाहिँ प्रजातन्त्र र लोकतन्त्र भनेर प्रजातन्त्र र लोकतन्त्रका नाममा देशको 30% बजेट घरमा लगेर, 30% रकम घरमा लगेर, त्यो भनेको खरबको अङ्कमा आउँछ, त्यो खरबौँ रकम घरमा सुरुङ बनाएर गोदाम बनाएर राख्ने कुरा देखिसके पछाडि त्यो आक्रामक हुनु दुनियाँमा हुन्छ होला, स्वाभाविक हो। तर तपाईँले सोधेको प्रश्नमा नेताको घर जल्नु, नेताका घरमाथि आक्रमण हुनु, भौतिक रूपमा कारबाही गरिनु अर्थात् कुटपिट गरिनु, लछार पछार गर्नु, हमला गर्नु, यी सबै कुराहरू म व्यक्तिगत रूपमा चाहिँ त्यो दुःखद घटना हो भनेर भन्छु।
अब अलिकति फेरि त्यही विषयमै जसरी जेनजी पुस्ताहरूले आगाजानी गरे अथवा घुसपेटियाहरूले नै जे गरे, गतिविधि गरे, कतिपय संरचनाहरू जले, कतिपय होइन, कतिपय भाटभटिनीहरू पनि जले, सिंह भनेपछि यत्र सार्वजनिक सम्पत्तिहरू जलेका जेनजी पुस्ताका व्यक्तित्वहरूलाई कारवाहीको दायरामा ल्याउने भनेको यो सरकारले त्यो 72 जना निहत्ता बालबालिका मार्ने जिम्मा चाहिँ कसले लिने?
हजुर, सिंहदरबार जलो, सर्वोच्च अदालत जलो। हो, तपाईँले विकास, यो अर्को महत्त्वपूर्ण प्रश्न छ। 72जना निहत्ता बालबालिका मार्ने कुराको जिम्मेवारी कसले लिने एउटा प्रश्न, कि तिनीहरूको चाहिँ जीवन नै होइन कि, मानव नै होइनन् कि? अर्को कुरा, जुन दृश्यमा सर्वत्र देखियो, काहीँ पैसा देखियो, काहीँ अहिलेसम्म हामीले नदेखेका यिनीहरूका भव्य भवन महलहरू देखियो। हो, त्यो भव्य महलहरू निर्माण गर्ने आर्थिक स्रोत के हो यिनको? चाहे उपेन्द्र यादवको भन्नुहोस्, चाहे तपाईँको विश्वप्रकाश शर्माको भन्नुहोस्, चाहे योगेश भट्टराईको भन्नुहोस्, माधव कुमार नेपालको भन्नुहोस्, जोसुकैको भन्नुहोस् ल, तिमीले टेलिभिजनमा एकतर्फबाट आफ्ना दासहरूलाई अगाडि पछाडि राखेर मन्तव्य दिने होइन, तिम्रो आँट छ भने, क्षमता छ भनेदेखि तिमीलाई डिजिटमा, अङ्कमा म देखाइदिन्छु। इभन माधव कुमार नेपाल सबभन्दा ठुलो सदाचारी हुँ भन्छन्, बालुवाटारको खरबौँ मूल्यको सरकारी जग्गा खाने खुवाउनेमा प्रमुख अपराधी नै माधव कुमार नेपाल हुन् भनेर हामीले पटक पटक भनेका छौँ, बाबुराम भट्टराई हुन् भनेर भनेका छौँ। तिमीसँग भएको सम्पत्तिको स्रोत तिमी, एकपटक मैले यिनको सानो क्लिप्स भिडियो हेरेको थिएँ, मेरो जायज स्रोतबाट यो सम्पत्ति आर्जन गरेको हुँ, सांसद भएँ यतिपटक के के भनेर म तिमीलाई अङ्कमा लेखेर देखाइदिन्छु तिमी कतिपटक सांसद भयो र तिमीले सांसद भएको पैसाबाट त्यो कोटेश्वरको घर जग्गा आउँछ कि आउँदैन ल म देखाइदिन्छु ल। कुनै हालतमा आउँदैन, तिमी एक नम्बर भ्रष्ट हौ। मैले माधव कुमार नेपाललाई भन्नुको मतलब हरेक नेता भ्रष्ट हो। यो अनुसन्धान अहिलेसम्म गर्न दिएन, तर अब अनुसन्धान हुनुपर्छ। तपाईँले 72जना मान्छेको रगतको कुरा गर्नुभयो, त्यहाँ 72जना मान्छेहरूलाई, ती निहत्था नागरिकहरूलाई, त्यसमा पनि एउटा उमेर समूहले त हाम्रा भाइ भतिजाहरूलाई गोली ठोकेर जुन मार्ने काम भयो, त्यसमा म तपाईँलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत यो कसैको भनाइलाई कोड गर्दै, सन्दर्भलाई कोड गर्दै एउटा कुरा भन्छु। सेनाले दुई चारजना मान्छे मरिसकेपछि हाम्रो इन्टेलिजेन्स फोर्सले, यो मैले सुनेको कुरा र त्यो अन्तर्वार्तामा आइसकेको छ है, पूर्व जर्नेल प्रेम सिंह बस्नेतको अन्तर्वार्तामा आइसकेको छ र उहाँले सेनाको हवाला दिँदै भन्नुभएको छ, खड्गप्रसाद ओलीलाई सेनाले हाम्रो इन्टेलिजेन्स फोर्सले ठुलो हिंसा भड्किने सूचनाहरू ल्याइरहेको छ, तपाईँले तत्काल केही उपाय अपनाउनु पर्यो, यो आन्दोलनलाई वार्ताको माध्यम वा अन्य कुन तरिकाले हुन्छ तपाईँ नरम भइदिनु पर्यो, भनेको सरकारी दमनलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाउनु पर्यो भनेर सेनाले पहिले सूचना पठाएर टेलिफोन मार्फत अनुरोध गर्दाखेरि यति मान्छे मरेर पुग्छ र यिनीहरू त नरोकिने भए केही। अब तिनले तिनकुनेको घटनाको सन्दर्भ भनेकोलाई तिन चारजना मरिसके तिनकुने घटनामा त सामसुम भए भागे भने अब अलिक सङ्ख्या बढी भएको कारणले दुई चारजना मर्दा यिनीहरू नटेरेका होलान्, अझै दुई चारजना अर्थात् 10-20 जना सङ्ख्यामा मारिदियो भनेदेखि त यिनीहरू भाग्छन् भन्ने सेन्सबाट खड्गप्रसाद ओलीले त्यस बेलासम्म अटेर गरिरहेको कुरा त्यो हाम्रो पूर्व आदरणीय जर्नेल प्रेमसिंह बस्नेतले एउटा अन्तर्वार्तामा बताउनु भएको छ।
प्रेमसिंह बस्नेत।
उहाँ पूर्व जर्नेल पनि भएको कारणले गर्दाखेरि सेनासँग सम्बन्धित सूचना उहाँलाई काहीँ न काहीँबाट प्राप्त भएको कारणले यो कुरा बोल्नु भएको होला। त्यसैले यो कुरा सत्य साबित हुँदाखेरि नहुँदैखेरि पनि सुशीला कार्की स्वयंले अहिलेको प्रधानमन्त्रीले बानेश्वरमा ती मान्छे मर्दै गर्दाखेरि आएर यो मानव हत्या हो र खड्गप्रसाद ओली र रमेश लेखक यो मानव हत्याका हत्यारा हुन् भनेर भन्नुभएको छ। अब हेर्नुपर्छ नि त, सुशीला कार्कीले त त्यो भिडियो त हामीसँग त सेफ छ, सुरक्षित छ अहिले भने प्रधानमन्त्री हुनुभन्दा अगाडि मानव हत्या देख्नेले अब मानव हत्या देख्छ कि देख्दैन? मानव हत्या अहिले पनि देखेको हो भनेदेखि खड्गप्रसाद ओली र रमेश लेखकहरूलाई तत्काल गिरफ्तार गरेर अनुसन्धान गरेर भोलि निर्दोष साबित भयो भने ठिक छ, होइन भनेदेखि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तपाईँले 72 जनाको जुन निहत्ता नागरिकहरूको हत्याको जुन कुरा गर्नुभयो, मैले त्यो सम्बन्धमा यो कुरा भनिदिएँ। अर्को कुरा, यिनीहरूलाई कारवाही गर्ने पो उल्टै कुरा छँदैछ भन्दाखेरि म त्यसमा पनि अनुसन्धानै हुनु हुँदैन चाहिँ भन्दैन, तर अहिले यो भिडियो क्लिप्सहरू र फुटेजहरूमा आएका अधिकांश दृश्यहरूमा यिनै राजनैतिक दलका काङ्ग्रेस, एमाले, माओवादी र इभन घन्टाको है राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूको संलग्नता र 3-4 दिन अगाडि मात्र नेपालमा जनयुद्ध जस्तै हतियारसहितको चाहिँ होइन तर भिन्न खालको, तर त्योभन्दा खपी नसक्नु, थेग्न थाम्न नसकिने प्रकारको एउटा ठुलो सिंहदरबार घेरिने र सिंहदरबारलाई समेत आपत पर्ने सक्ने एउटा ठुलो विद्रोह हुँदैछ नेपालमा भनेर प्रचण्डले अभिव्यक्ति दिएको छ। र त्यसमा घुसपैठियाको रूपमा माओवादीका कार्यकर्ताहरू अधिकांश ठाउँमा देखिएको कारणबाट त्यसलाई पनि अनुसन्धान गरिनुपर्छ, किनभने खरबौँको राष्ट्रिय सम्पत्तिको क्षति भएको छ, राष्ट्रिय धरोहरको क्षति भएको छ र यसलाई पनि त्यत्तिकै थामथुम पारेर छोडिदिने हो भनेदेखि फेरि यो श्रृङ्खला र यो निरन्तरता भनेको हिंसाको निरन्तरता, तोडफोड आगजनीको निरन्तरता, किनभने त्यो त दण्डहीनताको स्थिति, दण्ड पाइँदैन, जे गरे पनि हुँदो रहेछ भन्ने स्थिति पनि देखा पार्नु हुँदैन। पहिलो कुरा 72 जनाको नियत्ता जनताहरूलाई हत्या गर्ने खड्गप्रसाद ओली, रमेश लेखक र सुरक्षा संयन्त्रको समेत अनुसन्धान हुनुपर्छ र तत्कालै गिरफ्तार गरेर त्यो किन ढिला गरिरहेको छ सुशीला कार्कीले? सुशीला कार्कीको सरकारले यो काम तत्कालको सुरु गर्नुपर्छ, त्यो प्रत्युत्पादक हुन्छ होइन भने। अब आन्दोलनको क्रममा मैले अगाडि भने आक्रोश कस्तो थियो होला, खरबौँ पैसा एउटा नेताको घरमा देखिन्छ, 1.5 करोडको रक्सी भेटिन्छ, त्यही नागरिकको छोराछोरी चाहिँ विदेशमा 55 डिग्री सेल्सियस तापक्रममा चाहिँ घोटिएर श्रम गर्छ र कतिपय मरेर बाकसमा आउनुपर्छ। त्यस्तो अवस्थामा एउटा नेताको घरमा खरबौँ पैसा, सुन चाँदी गरगहना देख्दाखेरि आक्रोश त स्वाभाविक रूपमा उत्पन्न हुने भयो। तर त्यो आक्रोशले नेताको व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याए पनि यो चाहिँ भोलि आफैले पनि आएर सरकार चलाउनु पर्दाखेरि आफ्नो सार्वजनिक सम्पत्ति हो, आफ्नै सम्पत्ति भएको कारणले सिंहदरबार, राष्ट्र ब्याङ्क, तपाईँको सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत लगायतको यो सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गर्नुहुन्थेन। तर त्यो आक्रमणको सिलसिलामा त्यसमा हामीले पनि हेऱ्यौँ, तर हामी अनुसन्धानकर्ता होइन। त्यसैले मैले भने त्यसमा पनि अनुसन्धान गर्नुपर्छ। र त्यही हेर्दाखेरि हाम्रो कानुनको भाषामा प्राइमोफेसी भन्छ, प्रथम दृष्टिमा देख्दाखेरि त्यहाँ कतिले इन्डिकेट गरेर लेखेको छ प्रचण्डसँग जोडिएर फोटो खिचेको मान्छेहरू त्यहाँ आगो लगाइ गरेको, तपाईँको खड्गप्रसाद ओलीसँगै सँगै बसेको मान्छेहरू चाहिँ जेनजिउँ भन्दै गएर चाहिँ आक्रमण गरेको होइन। इभन काङ्ग्रेसको एकजना मान्छेले चाहिँ उहाँ बालकोटमा खड्गप्रसाद ओलीको घरमा चाहिँ क्षेत्रीय सभापति नै रहेछन्, तिनले गएर चाहिँ आगजनी गर्दै गरेका हो। त्यसमा पनि अनुसन्धान गर र अनुसन्धानबाट दुध र दुध, पानीको पानी छुट्टाएर जो दोषी हो दोषी उप कारवाही।
अब अलिकति दुर्गा प्रसाईको कुरा निकालिरहँदाखेरि केही व्यक्तित्वहरू, केही युवाहरूले र पीडितहरूले चाहिँ दुर्गाले पनि एउटा मन्त्रालय पाएर भ्रष्टलाई कोचे हुन्थ्यो भन्ने अपेक्षा छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, भ्रष्टलाई कोच्न नकोच्नको लागि संविधान बाधक छ भनेर मैले अगाडि नै भनिदिएँ। त्यसमा त्यागको हिसाब किताब अर्थात् तपाईँको यो जुन भ्रष्टाचार र व्यथितिको विरुद्ध आन्दोलन छेड्ने मान्छे मध्येमा अगाडि मैले तपाईँलाई भने हाम्रो सत्य र न्यायको खोजी अभियानले जसरी विगत लामो समयदेखि नेपालमा भएका तमाम भ्रष्टाचारको विरुद्धमा चिच्याएको मात्र होइन, इभन म तपाईँलाई भनिदिउँ प्रधान न्यायाधीश समेत कानुन विपरीत, कानुनै नभएको अवस्थामा प्रधान न्यायाधीशलाई नियुक्ति गर्दा हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गत प्रधान न्यायाधीशको नियुक्ति समेत गैर कानुनी छ भनेर रिट लिएर गएका हौँ। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले उपचारको नाममा एक महिना पनि भएको थिएन होला राष्ट्रपति बनेको, उहाँ भारतमा गएर उपचार गराए भनेर त्यो कानुनले दिँदैन उहाँलाई, नेपालमा आएर उपचार खर्चका नाममा 55 लाख रुपियाँ, 54 लाख समथिङ छ अङ्क बिर्सेँ, 55 लाख भनिदिनुहोस्, 55 लाख रुपियाँ देशको राज्य कोषबाट लुटेर खानुभएको छ है भने हो। त्यस्तो व्यक्तिलाई अहिले राष्ट्रपति भनेर राखेका छौँ कि हामीले। अनि संविधान बचाएँ भनेर बहुत खुसी गरिरहेका छन्। कसले भन्दाखेरि यस्तो भ्रष्ट जहाँ अब द्रव्य पिशाच 55 लाख रुपियाँमा राल चुहाउने मान्छे है, त्यसमा हामीले जाँरी हाल्यौँ, जाँरी बुझ्न मानेन, त्यस उप समेत हामीले अख्तियारमा मुद्दा हालेका छौँ। भने मैले यो सन्दर्भ दुर्गा प्रसाईको सन्दर्भमा मैले अहिले किन तपाईँलाई भन्दैछु भन्दाखेरि अहिले जेन्जी पुस्ताले ठोस रूपमा त्यसलाई चाहिँ मुखरित गर्ने काम सडकमा जेन्जी पुस्ताले गर्यो, तर यो कुराको वैधानिक रूपमै प्रमाण देखाएर बालुवाटारमा अपराध गर्ने माधव नेपाल हो मात्र भनेनौँ हामीले। हामीले के भन्यौँ भन्दाखेरि माधव कुमार नेपाल अपराधी हो, बालुवाटार जग्गा खरबौँ मूल्यको सरकारी जग्गा खाने, किन भन्दा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मिति यति यति यतिमा त्यो जग्गामा सरकारी जग्गामा मोही कायम, सरकारी जग्गामा मोही कायमै गर्न पाइँदैन, मोही कायम गर्ने मन्त्री परिषदको निर्णय गरेर मालपोतलाई कार्यान्वयन गर भनेर पठायो, हो त्यो प्रमाण समेत देखायो। यसमा मात्र होइन, जति पनि हामीले भ्रष्टाचारका इस्युहरू बाहिर ल्यायौँ ती सबैमा हामीले प्रमाण अगाडि राखेर भ्रष्टाचार भनेर कराएनौँ मात्रै है, त्यसमा प्रमाण देखायौँ भ्रष्टाचार हो कि होइन हेर भनेर। जस्तै अहिले मैले तपाईँलाई भनिदिएँ जनस्वास्थ्य ऐन पाइँदैन तर लियो हो, त्यही हो प्रमाण, हामीले त्यसरी देखाइदियौँ। लियो र खायो 55 लाख रुपियाँ, धेरै ठुलो रकम हाम्रा लागि त ठुलै हो। अब राष्ट्रपति पदमा बसिसकेको पटक पटक उसका छोराको अब विदेशमा 4वटा 5वटा घर छन् भन्ने कुराहरू आइरहेको छ र पुष्टि नै भइसकेको छ भने त्यस्ता व्यक्तिका लागि 55 लाख रुपियाँ समेत लुटेर राज्यकोषबाट लिने कुरा ठुलो थिएन, तर लियो हो, त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनाएर राखेको छ। र यी सबै कुरा हामीले उठाउँदै आयौँ। एट the same time Durga प्रसाईले पनि कम्बोडियामा खड्गप्रसाद ओलीको 32 अर्ब रुपियाँ लगानी छ भन्ने कुराको उजागर गर्ने दुर्गा प्रसाई हुन्, त्यसलाई म प्रशंसा गर्छु।
अब मेरो अन्तिम प्रश्न,
उनका अलिकति भन्ने मैले, उनका ड्रब्याक्सहरू होलान् भनेको उनका आफैमा बैगुणहरू होलान्, अवगुणहरू होलान्, तथापि भ्रष्टाचार व्यथिति र अपराधको विरुद्धमा काङ्ग्रेस एमाले माओवादीले गरेका अपराध र भ्रष्टाचारको विरुद्धमा जेहाद छेड्ने मान्छे चाहिँ जसरी हामीले सत्य र न्यायको खोजी अभियानबाट जेहाद छेडेका थियौँ त्यसै गरी दुर्गा प्रसाईले पनि छेडेका हुन्। त्यसमा म उनलाई पायोनियर पर्सनालिटीको रूपमा सेल्युट गर्छु। धेरै अवगुणहरू छन्, उहाँ एक प्रकारले राजनीतिक रूपमा कति अवस्थामा चाहिँ स्टेप अन गर्नुहुन्छ, कति अवस्थामा चाहिँ स्टेप ब्याक गर्नुपर्छ भन्ने कुरा उहाँ त्यति सुझबुझ राख्नुहुन्न, त्यो उहाँको अनभिज्ञतालाई म एकछिनका लागि बिर्सिदिउँ। तर निस्वार्थ रूपमा है, निस्वार्थ रूपमा गुडफेथबाट, असल नियतबाट नेपालमा भएको भ्रष्टाचार र काङ्ग्रेस एमाले माओवादीले गरेका अपराध र नेपाललाई विदेशीहरूले कब्जामा लाँदै गरेको र व्यापारीहरूको निश्चित मुठीभर व्यापारीहरूको कब्जामा देशको अर्थतन्त्र रहेको कुरामा त दुर्गा प्रसाईले आवाज उठाएको हो र त्यो सत्य साबित भयो। त्यो अर्थमा दुर्गा प्रसाईको कुरालाई म एकदमै सेल्युट गर्छु। त्यो त मैले भन्नु।
अनि सर, अब महत्त्वपूर्ण समय संवाद गर्न पाइयो लामो समयपछि, हामी आभार पनि छौँ।
हजुर
र मेरो अन्तिम प्रश्न, राज संस्थाको मुद्दा जसरी जुर्मुराएको थियो त्यही अनुसारले अस्ताए पनि र केही समय अगाडि प्रधानमन्त्री छनौटकै क्रममा कता राजा पनि आइहाल्छन् कि भन्ने पनि हल्ला हुइँ थियो।
हजुर हजुर।
अब चाहिँ के राज संस्थाको मुद्दा यहीँ नै यथावत भएको हो?
राज संस्थाको मुद्दा म एउटा तपाईँलाई स्टेटमेन्ट भनिदिउँ। देश त्यो 24 गते राति मैले अगाडि तपाईँलाई भन्ने खड्गप्रसाद ओली, प्रचण्ड, माधव नेपाल, यही राष्ट्रपति रामचन्द्र पौडेल, शेरबहादुर देउबा, यी गगन फगन लगायतका यी सबै मान्छेहरूलाई एक ठाउँमा राखेर अहिले तत्काल तिमीले राजनीतिबाट सन्यास लिएको घोषणा गर, घोषणा मात्रै नगर, यो लिखतमा तिमी ल्याप्चे लगाऊ भन्यो भनेदेखि त्यो 10-20 औँलाले मात्र होइन, नाकले पनि ल्याप्चे लगाउँथे यिनीहरूले। भनेको देश त्यस्तो स्टेजमा पुगिसकेको थियो। अब त्यस्तो धरापमा देश पुगेको अवस्थाबाट बौरिएर गुप्त भएका मान्छेहरू बौरिएर गगन थापाहरू प्रचण्डहरू बाहिर आएर पहिलो पटक आफ्नो लुटी खाने ठगी खाने भाँडो पार्टी कार्यालयको त्यो जलेको खरानीको डल्लाहरू केलाउन थाले, सुमसुमाउन थाले। तर दिनै पछि उनीहरूले पार्टी कार्यालय खोजे, दिनै पछि उनीहरूले उनीहरूको राजनीति खोजे, झन्डा खोजे। नेपालको झन्डा खोजेनन्, पार्टीको झन्डा खोजे। तर घन्टा घन्टामा नेपालको झन्डा र नेपाल देश खोजेको राजाले हो। त्यसैले फेरि अब यहाँ मलाई गाली गर्लान् यो राजावादी रहेछ भनेर। मलाई राजावादी भन, जेसुकै वादी भन, राजावादी नै हुँदैन कि, राजावादी हुँदैन। यस्तो सङ्कटको अवस्थामा देश खोज्ने एउटा स्थायी अभिभावकीय संस्था आज होइन, मेरो मृत्यु नहुन्जेलसम्म म भनिरहन्छु, चाहिन्छ नेपालमा। अनि अन्त त छैन त भन्दाखेरि त्यस्तै विकास तिमी पनि गरेर किन 35 वर्ष नदेखाएको त? तिमीलाई प्रतिकूल हुँदाखेरि चाहिँ एउटा कुरा भन्ने, अनुकूल हुँदाखेरि विदेशको उदाहरण दिने। त्यसैले कुन देशमा के छ होइन, मेरो देशमा के उपयुक्त छ, त्यो उपयुक्त स्थायी अभिभावकीय संस्था उपयुक्त छ, आवश्यक छ र अपरिहार्य छ। त्यो किन भन्दाखेरि नेपाल, भारत र चीन जस्तो जुन पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल, त्यसबेला त्यही भाषा सान्दर्भिक हुन्थ्यो होला, त्यही प्रयोग गरे। अहिले मैले भनेको के हो भन्दाखेरि यस्ता विशाल जाइन्ट विकास, जनसङ्ख्या, सैन्य शक्तिको यी सबै दृष्टि र अर्थतन्त्र, यो सबै दृष्टिकोणबाट यति ठुला जायन्ट कन्ट्रीको बिचमा स्यान्डविच्ड भएर रहेको यति सानो देश नेपालमा स्थायी अभिभावकीय संस्था, म आम नागरिकहरूलाई निवेदन गर्न चाहन्छु, त्यो भनेको के हो भन्दा काङ्ग्रेस कुनै पनि बेला बिक्री हुन्छ, एमाले कुनै पनि बेला भनेको त्यसभित्रको नेता कुनै बिक्री हुन्छ होइन, कति बिक्री भयो कति बिक्री भयो। महाकाली सन्धि के हो? बिक्री भएको। 1 खरब 21 अरब रुपियाँ वार्षिक रूपमा आउँछ भनेको खोइ कहाँ छ त? खोज न नेपाली नागरिकहरू हो। खड्गप्रसाद ओली, माधव कुमार नेपाल, शेरबहादुर देउपासँग खोज्नु पर्यो नि त, आएन त अहिलेसम्म। अब त्यो स्थायी अभिभावकीय संस्था राज संस्था हो र त्यसको सन्दर्भ सकिएको भन्दाखेरि नेपाल रहन्जेलीसम्म त्यसको सन्दर्भ सकिँदैन। र म एउटा कुरा तपाईँलाई भनिदिन्छु, हिजो अस्ति भारतीय सेनाहरू सीमामा आएर नेपालको परिस्थितिको बारेमा र विदेश मन्त्रालयले विज्ञप्ति समेत निकालिसकेको अवस्था थियो। कुनै देशको बारेमा त्यसरी विदेश मन्त्रालयले बोल्ने भनेको त्यो प्रत्यक्ष हस्तक्षेप हो। त्यो हस्तक्षेपको विरुद्धमा कुनै पार्टीले विज्ञप्ति अर्थात् केही डिप्लोमेटिक नोटहरू केही पनि जारी गरेन। त्यसमा राजाले भनेको यो समस्याको समाधान देशभित्रै खोज है भने, म पनि आउँछु भनेनन्, तिमीले बोलाए आउँछु, जनताले बोलाए आउँछु भनेको उनले। अब त बुझ नेपाली नागरिकहरू। त्यसैले मैले अगाडिको यो दुईटा देशको बिच कस्तो देश मैले अगाडि भनिदिइसकेँ, आर्थिक रूपमा, भौतिक रूपमा, सामरिक रूपमा, सैन्य रूपमा, विकासको दृष्टिकोणले र प्रविधिको दृष्टिकोणले हामीले कहिले चिताउनै नसक्ने त्यस्तो अवस्थामा पुगिसकेका, विश्वको एउटा ध्रुव बनिसकेका देशहरूको बिचमा थिचिएर रहेको यो देशका राजनीतिक दलको नेता कुनै पनि बेला सानो कुरामा बिक्री हुन्छन्, धेरै ठुलो कुरा चाहिँदैन। छोराछोरीलाई छात्रवृत्ति दिए बापत बिक्री हुन्छन् यिनीहरू, ठुलो कुरा चाहिँदैन है। र त्यसका हजार उदाहरण छन्, म समय सन्दर्भमा बोलाउँला भने त्यो स्थायी अभिभावकीय शक्ति किन चाहियो भनेदेखि यो देश बचाउनको लागि कहिल्यै कोहीसँग बिक्री नहुने, बरु मर्न तयार हुने, बिक्री नहुने। वीरेन्द्र राजाको हत्या त्यही कारणले भएको, बिक्री हुन नचाहेर। होइन भनेदेखि राज संस्था, ज्ञानेन्द्रको राज संस्था राजगद्दी जाँदैन त्यो हुने, बिक्री हुन चाहेका थिए भनेदेखि। भुटानी मोडलको कुरा आएको, भुटानी मोडलको राजा भएर बस भन्दाखेरि बस्न नमानेकै हो। त्यसैले बिक्री नहुने अहिलेसम्मको स्थायी अभिभावकीय संस्था, तिमी विकास प्रविधिका सब कुराहरू गर, कसले गरो, बाटाघाटाका कुरा ती पनि हिसाब किताब टेप लाएर नाप। राज संस्थाको पालामा निर्माण भएका बाटाघाटा र संरचना जुन हिजो अस्ति जल्यो तिमीले लुटेर खाने, त्यो समेत राजाले बनाइदिएको। अब मैले यहाँ बढी प्रशंसा राजाको व्यक्तिगत रूपमा वा संस्थागत रूपमा गर्दिनँ, मात्र एउटा कुरा के हो भने राज संस्थाको सन्दर्भ कहिले हराउँदैन। र म तपाईँको यो महत्त्वपूर्ण कुरा हो, यो लोकप्रिय सञ्चार माध्यम मार्फत तपाईँले अन्तिममा गरेको यो प्रश्नको सम्बन्धमा, यदि अब पनि नेपाली नागरिकहरू आफ्नो स्वार्थ, दलगत स्वार्थ, भोलि पार्टीको के हुने स्वार्थ, सांसद हुने स्वार्थलाई त्यागेर देशलाई एकपल्ट नसोचिदिने हो भनेदेखि र राज संस्था पुनर्स्थापनातर्फ अब मुलुक अगाडि नबढ्ने हो भनेदेखि, धेरै अगाडि बढिसकेको छ राज संस्थातर्फ, यो आन्तरिक आन्तरिक रूपमा र केही देखिने रूपमा, प्रकट हुने रूपमा नै अगाडि बढिसकेको छ। राजनीतिक दलहरू यसमा हडल हुने हो भनेदेखि र राज संस्था पुनर्स्थापना नहुने हो भनेदेखि अलिकति ढिलो होला, देश रहँदैन। त्यसैले देश राख्ने हो भने राज संस्था पुनर्स्थापनाको मुद्दा मार्नु हुँदैन, त्यसलाई अगाडि बढाएर पुनर्स्थापना गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
हस्, धन्यवाद।